आजभोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटन। आजभोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटन। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, खरको छानो बर्खामा चुँदैन, यो चालले घरबार हुँदैन। कति बोलौँ सुसेली पुग्दैन, कुरी बसौँ भेट कहिले हुँदैन। उकालीमा म कति धाइरहने, जाउँ त छाडे सम्झना आइरहने। नमस्कार, म लोक सङ्गीतकर्मी संस्कृतिकर्मी धुर्वराज खड्का। यहाँहरूले मेरो आवाजका केही गीतहरू, गीत त मेरा धेरै छन्, त्यसमध्ये केही गीतहरू यहाँहरूले सुनिरहनु भएकै छ, अहिले पनि सुनिरहनु भएको छ। म त्यही लोकगायक हुँ। म यति मात्र नभइकन मनमैजु सांस्कृतिक समाजको अध्यक्ष पनि भएको, सांस्कृतिक संस्था भएको हुनाले सांस्कृतिक अभियानमा यो संस्था आफै होमिरहेको छ र त्यसको नेतृत्व सांस्कृतिक कर्मी म ध्रुवराजले गरिरहेको हुनाले यहाँ संस्कृतिका सम्बन्धमा केही सवाल उठ्नु अस्वाभाविक कुरा होइन। अब यो तिजको सम्बन्धमा अहिले हामी तिजको सेरोफेरोभित्र हामी रहेका छौँ। यो तिज भनेको यो वेदभन्दा पनि जेठो अथवा वेदमा पनि त्योभन्दा अगाडि तिजको प्रसङ्ग उल्लेख भएको कारणले वेदमा उल्लेख हुन गएको हो भन्ने पनि भनिन्छ। त्यहाँदेखि आइन्छ र यो तिजको समयमा महिला दिदीबहिनीहरूले वर्ष दिनभरिको मनमा रहेका कुण्ठाहरू व्यक्त गरेर आफूलाई हलुङ्गो बनाउने, मन शान्त बनाउने एउटा माध्यमको रूपमा सर्दै सर्दै आउँदै गरेको र त्यो बेला स्वतन्त्र भएर आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्ने गरेको, गीतको माध्यमबाट व्यक्त गर्ने गरेको, नृत्यको माध्यमबाट व्यक्त गर्ने गरेको पाइन्छ। अब यसलाई अहिले अब मान्छेहरूले भन्दाखेरि समय अनुकूल, समयले मागे अनुसार परिष्कृत हुँदै गएको हो त भनिन्छ, तर संस्कृतिको नाम लिने अनि परिष्कृत रूप भनेर विकृतितिर जाने अधिकार त छैन जस्तो लाग्छ मलाई, कसैले पनि छ जस्तो लाग्दैन। अहिले विकृतिका गीतहरू जस्तो महिला दिदीबहिनीहरूले साडी उचालेर नृत्य गर्ने, अब एक अर्काप्रति त्यो अस्वाभाविक हरकतहरू देखाउने, गीतहरूमा चाहिँ नि अस्वाभाविक शब्दहरू प्रयोग गर्ने गरेको र त्यस्तै त्यो गीतले मागे अनुसारको नृत्यहरू पनि त्यही अनुसारले गर्दाखेरि यो तिज भनेको त हिजोदेखि नै विकृत रूपमा आएको हो कि भनेर अहिलेका नयाँ पिँढीहरूलाई लाग्नु अस्वाभाविक हो जस्तो मलाई लाग्दैन। अब यो चाहिँ नि उहाँहरूले अब अहिले हामी पाश्चात्य सङ्गीतमा पनि निर्भर हुन थाल्यौँ। हाम्रो लोक संस्कृतिलाई, हाम्रो संस्कृतिमा आधारित गीतहरूलाई छोड्दै पश्चिमा संस्कृतिहरूको चाहिँ पछि लाग्दै त्यो पश्चिमा संस्कृतिहरूको सिको गर्दै आउने क्रममा अन्य सङ्गीतको लाई टेढोमेढो गर्ने क्रम सँगसँगै हाम्रो लोक संस्कृतिलाई पनि हामीले टेढोमेढो गराउँदाखेरि बढी चल्छ, धेरैले हेरिदिन्छन्, धेरैले मन पराइदिन्छन् भन्ने छ। त्यस्तो वर्ग पनि छन् मन पराउने, त्यस्तो चाहिँ उच्छृङ्खललाई त्यो हेर्न पाइन्छ कि पाइँदैन भन्ने वर्ग पनि छन्। तिनलाई निरुत्साहित गराउँदै लिएर जानुपर्नेमा।